शिक्षामा को कुरा गर्दा चाहिँ शिक्षामा बजेट बढ्न सकेका छैन, घटेको छ। र शिक्षाको समग्र पुनर्संरचना गर्ने भन्नुभएको छ। त्यो गर्ने भनेको चाहिँ सामुदायिक शिक्षाको गुणस्तर बढाउने गरी पहिला काम गरेर मात्रै त्यो समता शुल्क लगाएर अहिलेका अभिभावकले खोजेको निजी क्षेत्रमा पाएको र खोजेको गुणस्तर सामुदायिक क्षेत्रमा पाउने भन्ने सुनिश्चितता र विश्वसनीयता विकास गर्दै गएपछि त्यो शुल्क लगाउनु बेस हुन्थ्यो होला। अहिले चाहिँ गिटी कुट्नेले पनि त्यहाँ नाङ्लो पसल गर्नेले पनि त्यहाँ आफ्ना बच्चाहरू पढाइरहेको हुनाले त्यो गर्नु उचित होइन थियो। अहिले बरु अन्य खालका विकल्पहरू खोज्नु पर्थ्यो। स्वास्थ्यमा चाहिँ समता शुल्क लाउने चाहिँ कुरा त रूपज्योतिजी, डाक्टर रूपज्योति अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो त्यति बेला नै लाउनु भएको थियो, पछि पछि अर्थमन्त्रीहरूले लाउनु भयो। त्यो चाहिँ मैले देखेको सिन ट्याक्स जस्तो भयो। त्यो त स्वास्थ्य सेवालाई निरुत्साहित गर्ने होइन नि, स्वास्थ्य सेवालाई त प्रोत्साहित गर्ने हो, विस्तार गर्ने हो। त्यो त निरुत्साहित चुरोट बिडीमा लगाए जस्तो ट्याक्स हो त्यो। त्यस कारणले यस्ता ट्याक्सहरूलाई सैद्धान्तिक धरातलभन्दा बाहिर गएर, मेरो कोर एरिया पनि हो, मैले 11वटा पुस्तक त ट्याक्समै लेखेको छु इन्टरनेसनल्ली। त्यस कारणले ट्याक्स भनेको कुरा ट्याक्सको पोलिटिकल पावर पनि हुन्छ। अमेरिकाको जन्म 5 वर्ष अगाडि हुन पुग्यो ट्याक्सकै कारणले। बेलायतको पार्लियामेन्टले अमेरिकी कोलोनीमा प्रतिनिधिमूलक नभएको बेलामा ट्याक्स लगाउँदा, भारतमा साल्ट ट्याक्स लगाउँदा त्यहाँको पोलिटिकल मुभमेन्टले गति लिएको छ। त्यस कारणले गर्दा यो बजेटमा धेरै कुरा राम्रा हुँदा हुँदै पनि कतिपय कुराहरू संरचनागत हिसाबले, सैद्धान्तिक हिसाबले र अपुग छन्, नमिल्दा छन् र मध्यम वर्गलाई विस्तार गर्ने भनिएको छ। मध्यम वर्गलाई को विस्तार भनेको तल्लो वर्गलाई, निम्न वर्गलाई माथि उचाल्ने हो। तिनको आयस्तर बढाएपछि मध्यम वर्गमा पुग्छन् अनि मध्यम वर्गको विस्तार हुन्छ। तर निम्न वर्गलाई को उत्थान हुने खालका कार्यक्रमहरू स्पेसल्ली आउन पर्थ्यो, आएको छैन। अब यो सरकारले यो कुराहरू ख्याल गर्ला। यद्यपि बजेटको आकार चाहिँ हेर्ने हो भने पुँजीगत खर्चको विनियोजनको दृष्टिकोणबाट बजेटको आकार निकै ठुलो हो। फेरि परम्परा धान्ने भयो यो बजेटले।